अपराधलाई घृणा गर्ने कि अपराधीलाई घृणा गर्ने भन्ने प्रिन्सिपल फौजदारी कानुनको जुन सिद्धान्त हो त्यहाँ चाहिँ हामी अपराधीलाई होइन अपराधलाई घृणा गर्छौँ भन्ने प्रिन्सिपलको आधारमा अहिले हामीसँग चाहिँ हामीले डिजाइन गरेको फौजदारी कानुन चाहिँ त्यसरी अगाडि बढेको छ। त्यसो हुँदाखेरि चाहिँ अपराधीलाई सुधार गर्न सकिन्छ। त्यसैले गर्दा हामी कारागार बनाउने अथवा थुना केन्द्रहरूमा राख्ने गर्ने गरेका छौँ। त्यो मूलभूत सिद्धान्तको विषय भयो। र त्योसँग सँगसँगै चाहिँ खास गरी हामीले करिब करिब 24वटा जस्तो अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा को पक्ष राष्ट्र भएका छौँ। सन्धि ऐनको दफा 9 ले चाहिँ पक्ष राष्ट्र भएका ती अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू नेपाल कानुन सरह लागू हुनेछन् भनेकै छ। र त्यही अन्तर्गत चाहिँ संविधानको मौलिक हकमा पनि हामीले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेका छौँ धारा 16मै। त्यस पछाडि फौजदारी न्यायको हक, यातना विरुद्धको हक, अपराध पीडितको हक र निवारक नजरबन्द विरुद्धको हक चाहिँ यो कारागारसँग सम्बन्धित वा नजरबन्दसँग सम्बन्धित विषयहरू पर्छन्। र मौलिक हकभित्रै हामीले यत्रो धेरै कुराहरू राखेका छौँ। मैले केही समय अगाडि अध्ययन गर्दाखेरि यो रोमियो खास गरी चाहिँ बालबालिकाहरू चाहिँ जुन बालविवाह भएको छ, बालविवाह भएकै कारणले चाहिँ बालकहरू करिब करिब 1000 जना जस्तो चाहिँ थुनामा छन्। जबकि त्यो चाहिँ उनीहरू रेप केसमा थुनामा छन्, तर गर्न चाहिँ रेपभन्दा पनि बालविवाह चाहिँ भएको हो रियलमा भन्ने सन्दर्भमा चाहिँ एउटा अध्ययन भएको थियो। अहिले पछिल्लो समयमा त्यस्ता बालकहरू अथवा त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ हुन चाहिँ रेप भएको होइन तर रेपमा कन्भर्ट गरेको कारणले चाहिँ रेप केसमा थुनामा छन्, त्यो चाहिँ तथ्याङ्क पनि कहीँ न कहीँ आयो भने सजिलो हुन्थ्यो। किनकि यो रोमियो जुलियट ल बनाउने कि भनेर अमेरिकाको थुप्रै ठाउँहरूमा त्यो अभ्यास पनि भएको रहेछ, अरू मुलुकहरूमा पनि छ। र हामी कहाँ पनि राधाकृष्ण ल कानुन भन्ने कि रोमियो जुलियट भन्ने भन्ने त भएकै थियो। र त्यति हुँदाहुँदै पनि चाहिँ सर्वोच्च अदालतले एउटा अनिल कुमार सिन्हाको चाहिँ इजलासले एउटा फैसला गरेको छ, नेपालमा चाहिँ बालविवाह हुनु र रेप हुनु फरक विषय हो, यसलाई फरक रूपमा व्याख्या गर्नुपर्छ भन्ने खालको भएको छ। त्यसले गर्दा त्यसलाई अलि बढी सिरियसली हेर्न पर्ला भन्ने एउटा कुरा। दोस्रो, यहाँहरूको चाहिँ नीतिगत सुधारका नीतिगत क्षेत्रमा हाम्रा समस्याहरू के के हुन् भन्ने सन्दर्भमा नियमावलीका केही कुरा राख्नु भएको छ। सँगसँगै ऐनमै पनि केही कुरा सुधार गर्नुपर्ने हो कि ऐन पछिल्लो छ, नियमावली 2020 सालको छ अहिले पनि, त्यसले गर्दा त्यो डेलिगेटेड लेजिस्लेसन चाहिँ सुधार गर्दै जानुपर्ने थियो होला। र संस्थागत संरचनामा हाम्रा समस्या के हो? कारागारको आफ्नै समस्या मात्रै हो कि संस्थागत संरचना अन्तर्गत भवनको मात्रै कुरा त आएको छ, भौतिक संरचनाको, त्यो बाहेक पनि हाम्रो क्षमता कति हो, हामीले त्यो थेग्न थाम्न सकिरहेका छौँ कि छैनौँ, त्यो खालको कुराहरू पनि अलिकति एनालिटिकल रूपमा आयो भने हामीले सिफारिस गर्न पनि समितिबाट सजिलो हुन्थ्यो भन्ने लाग्यो। तेस्रो कुरा चाहिँ हामीले सेवा प्रवाहमा चाहिँ कस्तो भएको छ, वास्तवमा हामीसँग भएका कर्मचारीहरू खास गरी कारागारसँग सम्बन्धित कर्मचारीहरू पर्याप्त हो कि होइन, होइन भने कति आवश्यक थियो, कति पुग्यो कति पुगेन, कारागारको सङ्ख्या कतै 5 गुणा बढी चाहिँ कैदीबन्दीहरू छन्, कतै चाहिँ 3 गुणा बढी 4 गुणा बढीसम्म छन्। त्यसको सुधारका उपायहरू पनि सँगसँगै लिएर आउनुभयो भने कम्तीमा यहाँहरूले भोग्नु भएको छ, समितिलाई पनि अलिकति सजिलो हुन्थ्यो र त्यही आधारमा हामीले सिफारिस गर्न सजिलो हुन्थ्यो भन्ने लाग्यो। मैले धेरै कुराहरू राखिनँ। यो कारागारभित्रै मृत्यु हुने कुरा बडा सिरियस कुरा हो। यसलाई चाहिँ के के कारणले हामीले कसरी रोक्न सक्छौँ, यसका उपायहरू के हुन सक्छन् भन्ने कुरामा अलि बढी सिरियसली जान सक्यौँ भने फौजदारी न्यायको सिद्धान्तमा कतै हामीले यातना पो बढी दियौँ कि अथवा भित्रभित्रै त्यहीँभित्र चाहिँ भाइ नाइके दाइ नाइकेको कुरा पनि अलिअलि उठेको थियो, त्यही कारणले टसल बढी भएर हो कि अथवा चाहिँ मानसिक चाहिँ समस्याको कारणले त्यसरी चाहिँ आत्महत्या हुने भएको छ, यी खालका कुराहरूमा पनि अलि बढी सिरियस हुनु पर्ला। मैले अरू धेरै कुरा राखिनँ, थुप्रै दुइटै प्रतिवेदनमा थुप्रै कुराहरू आएकै छन् र यी कुराहरू समेत थपेर जान सकियो भने हामीले थप अध्ययन गरेर सिफारिस गर्न सहज हुन्थ्यो। मैले त्यति मात्रै कुरा राखेँ। धन्यवाद।
धन्यवाद।